नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपगाई। आज मिति विक्रमसम्म 2079 साल कार्तिक 17 गते बिहिबार, इस्वीसम्म 2022 नोभेम्बर 3 तारिक। यसैगरी आज कार्तिक शुक्ल दशमी तिथि पनि परेको छ। दर्शकबिन, सदा जस्तै आज पनि देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, आगामी मक्सिर 4 गतेका चुनाव विशेष समाचारहरू, विभिन्न नेताहरूको भनाइसँगै आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानीसँगै सम्पूर्ण अपडेटहरू लिएर यहाँ सामु उपस्थित भइसकेका छौँ। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त, हामीप्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नभुल्नुहोला। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। आउनुहोस्, समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। भिरबाट खसेर धादिङमा म्यादी प्रहरीको ज्यान गयो। सरकारी कार्यालय खुल्ने समय 1 घण्टा छोटो बनाइयो। स्थानीय चुनावमा गोली चलेको उदयपुरको सुरुङका बासिन्दाले मतदान बहिष्कार गर्ने। तोसीमाको उम्मेदवारी कायम राख्ने आदेश विरुद्ध निर्वाचन आयोग सर्वोच्चमा जाने। आयोगको शर्त मान्दै निजी हेलिकप्टरमा धनगढी पुगे प्रधानमन्त्री देउवा। निर्वाचन बहिष्कारको पोस्टर टाँस्दै हिँडेका माओवादी नेता पक्राउ। आगामी निर्वाचन एमाले नजिते देशले दुर्भाग्य भोग्नुपर्ने अध्यक्ष ओलीको भनाई। संविधान रक्षा गर्ने माओवादीको जिम्मेवारी भएको अध्यक्ष दाहालको तर्क। धनकुटामा तमोर अरुण करिडोरको एजेन्डासहित हेमराज भण्डारी मैदानमा। कञ्चनपुर क्षेत्र नम्बर 1 का उम्मेद्वार बिना मगरलाई आयोगको स्पष्टीकरण। गठबन्धनले चुनाव जिते देश श्रीलङ्का भन्दा खराब अवस्थामा पुग्ने कमल थापाको भनाई। निर्वाचन बिथोल्ने अधिकार कसैलाई नभएको गृहमन्त्रीको विप्लव लक्षित चेतावनी। आफू र माधव नेपाललाई हराउन अध्यक्ष ओलीले 10 करोड दिएर मान्छे पठाएको विरोध खतिवडाको भनाई। सार्वजनिक पदमा रहेका व्यक्ति चुनावी प्रचारमा जाँदा आयोगको अनुमति लिनुपर्ने। अभियोग पुष्टि हुने प्रत्यक्ष प्रमाण अभियोजन पक्षले पेश गर्न नसकेको सन्दीपका वकिलको दावी। र टी20 विश्वकपमा सर्वाधिक रन बनाउने खेलाडी बने विराट कोहली। अब सुन्नुहोस् पूरा समाचार। धादिङमा गस्तीमा गएका म्यादी प्रहरीको मृत्यु भएको छ। त्रिपुरा सुन्दरी गाउँपालिका 1 सल्यान्टारमा कार्यरत 21 वर्षीय भवानी खकुरेलको मृत्यु भएको हो। उनको गस्ती जाने क्रममा भिरबाट खसेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता तथा डीएसपी श्याम कुमार खत्रीले जानकारी दिएका छन्। उनका अनुसार सोमबार दिउँसो करिब 1 बजेतिर सल्यान्टारमा म्यादी प्रहरीहरू गस्तीमा जाँदै थिए। बाटो छेउमा माटो भाँसिएर चिप्लिएपछि उनी अन्दाजी 55 मिटर तल खसेकी थिइन् भने उनको टाउकोमा समेत चोट लागेको थियो। धादिङमै प्राथमिक उपचारपछि काठमाडौँ नेपाल प्रहरी अस्पतालमा रिफर गरिएको थियो। त्यहाँबाट पनि बाँसबारी स्थित न्युरो अस्पतालमा रिफर गरिएको थियो। त्यहाँ उपचारको क्रममा मंगलबार दिउँसो 3 बजेतिर मृत्यु भएको खत्रीले जानकारी दिएका छन्। सरकारी कार्यालय खुल्ने समय बुधबारदेखि 1 घण्टा छोटिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता रुद्र तमाङका अनुसार जाडोयाममा दिन छोटो हुने भएकाले कार्यालय खुल्ने समय पनि छोटिएको छ। उनका अनुसार हिजो बुधबारदेखि सरकारी कार्यालयहरू बिहान 10 बजे खुलेर अपराह्न 4 बजे बन्द हुनेछन् भने शुक्रबार भने 10 बजे कार्यालय खुलेर 3 बजे बन्द हुनेछन्। 16 माघदेखि 15 कार्तिकसम्म बिहान 10 बजे कार्यालय खुलेर अपराह्न 5 बजेपछि बन्द हुँदै आएको थियो। 14 चैत 2074 राजपत्रमा सूचना प्रकाशित गरेर सरकारले यस्तो नियम बनाएको थियो। उदयपुरमा स्थानीय तहमा गोली चल्दा एकजनाको मृत्यु भएको मतदान स्थलबाट मतदान गर्ने एउटा वडाका बासिन्दाले मक्सिर 4 गतेको चुनाव बहिष्कार गर्ने भएका छन्। कटारी नगरपालिका 10 का राजनीतिक दलहरूको बैठकले आगामी मक्सिर 4 मा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचन बहिष्कार गर्ने निर्णय गरेको हो। गएको वैशाख 30 मा सम्पन्न स्थानीय निर्वाचनको मतदाताका दिन कटारी 10 को जनता कालिका मावि सोरुङ मतदान केन्द्रमा प्रहरीको गोलीबाट वीरबहादुर कटुवालको ज्यान गएको थियो। उक्त घटनामा मोहनबहादुर श्रेष्ठ घाइते भएका थिए। घटनापछि स्थानीय बासिन्दाले मतपेटिका उठाउन नदिई शव समेत घटनास्थलबाट उठाउन दिएका थिएनन्। समस्या समाधानका लागि तत्कालीन प्रमुख जिल्ला अधिकारी वीरेन्द्र कुमार यादव सहितको सुरक्षा निकायको वार्तापछि सहमति मार्फत मतगणना अघि बढेको थियो।
तोसीमा कार्कीको उम्मेदवारी खारेजीको माग गर्दै निर्वाचन आयोग सर्वोच्च अदालत जाने भएको छ। लाभको पदमा रहेको भन्दै निर्वाचन आयोगले तोसीमाको उम्मेदवारी खारेज गरिदिएको थियो। तर मंगलबार सर्वोच्च अदालतका न्यायाधीश डाक्टर कुमार चुडालको इजलासले तोसीमाको उम्मेदवारी खारेज नगर्न अन्तरिम आदेश दिएपछि उनको उम्मेदवारी कायम रहेको छ। सो अन्तरिम आदेश खारेजीको माग गर्दै सर्वोच्च अदालतले लाभको पदका बारेमा अलि गलत रूपमा व्याख्या गरेर अन्तरिम आदेश दियो भन्ने हाम्रो मूल्याङ्कन हो, निर्वाचन आयोग स्रोतले भन्यो। मंगलबार नै सर्वोच्च अदालतको अर्को संयुक्त इजलासबाट जारी भएको आदेश त्यो आदेशसँग बाजिन्छ। अन्तरिम आदेश अध्ययन गरेर हामी सक्दो छिटो सर्वोच्च अदालत जाने तयारीमा रहेका छौँ। हिजो बुधबार निर्वाचन आयोगले आयोजना गरेको पत्रकार सम्मेलनमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले पनि त्यस्तै संकेत गरे। हामीले उम्मेदवारी खारेजीको निर्णय गर्दा सर्वोच्च अदालतले गरेको निर्णयलाई आधार बनाएको हो। कानुनमा लाभको पद भनिदिएको छ, त्यो भनेको के हो कहीँ कतै लेखिदिएको छैन, उनले पत्रकार सम्मेलनमा भने। एउटा व्याख्या भएर त्यसैका आधारमा काम गर्दा फेरि अर्को आइपर्छ, तपाई हामीलाई सधैँलाई अस्पष्टता भयो। आयोग यसलाई उपयुक्त व्याख्या गराउनको निम्ति प्रयत्न गर्ने पनि उनले बताएका छन्। निर्वाचन आयोगको शर्त मान्दै प्रधानमन्त्री शेरबहादुर देउवा निजी हेलिकप्टर मार्फत धनगढी आइपुगेका छन्। 4 दिने चुनावी प्रचार कार्यक्रमका लागि देउवा निजी कम्पनीको हेलिकप्टर चढेर यहाँ आइपुगेका हुन्। यसअघि सेनाको स्काई ट्रक प्रयोग गरेका प्रधानमन्त्री देउवालाई आयोगले निर्देशन दिएपछि निजी हेलिकप्टर चढेर उनी त्यहाँ पुगेका हुन्। आयोगले प्रधानमन्त्री देउवालाई शर्तसहित सरकारी सेवा सुविधाको प्रयोग नगर्ने गरी हेलिकप्टर चुनावी प्रचारका लागि अनुमति दिएको थियो। निर्वाचन बहिष्कारको पोस्टर टाँस्दै हिँडेका नेकपा क्रान्तिकारी माओवादीका नेता पक्राउ परेका छन्। मोहन वैद्य नेतृत्वको माओवादीका केन्द्रीय सदस्य विमल निरौला र सोही पार्टी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीका केन्द्रीय सचिव महेश श्रेष्ठ मोरङको बेलबारीबाट पक्राउ परेका छन्। मक्सिर 4 को प्रदेश तथा प्रतिनिधि सभा निर्वाचन बहिष्कारको पोस्टर टाँस्दै हिँडेका उनीहरूलाई हिजो बुधबार दिउँसो प्रहरीले पक्राउ गरेको सो पार्टीकी नेत्री अप्सरा बानियाले जानकारी दिएकी छिन्। मोहन वैद्य नेतृत्वको पार्टीले देशभर निर्वाचन बहिष्कार अभियान सञ्चालन गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी नायब उपरीक्षक दीपक श्रेष्ठले आचार संहिता विपरीत कार्य गरेका कारण पक्राउपछि सम्झाएर छोडिएको जानकारी दिएका छन्। आचार संहिता विपरीत पोस्टर टाँस गरेका कारण पक्राउ परेका थिए उनले भने, सम्झाइ बुझाइ गरेर छाडेको जानकारी दिएका छन्। एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी निर्वाचन नेकपा एमाले नजिते देशले दुर्भाग्य भोग्नुपर्ने बताएका छन्। हिजो बुधबार काठमाडौँ 1मा पार्टीका उम्मेद्वार किरण पौडेलको प्रचार कार्यक्रममा सम्बोधन गर्दै अध्यक्ष ओलीले यसपटक नेकपा एमाले बाहेकको राष्ट्रिय शक्ति जनताले बनाउन नहुने जिकिर गरेका छन्। आगामी निर्वाचनमा एमालेलाई देशको राष्ट्रिय शक्ति नबनाई देशले दुर्भाग्य खेप्नुपर्ने उल्लेख गर्दै ओलीले अहिलेको सत्ता गठबन्धनले नै पुनः देशको नेतृत्व गरेको खण्डमा देशको विकास सम्भव नरहेको जिकिर गरेका छन्। यसपल्ट नेकपा एमाले बाहेक अर्को त्यस्तो राष्ट्रिय शक्ति छैन, त्यो राष्ट्रिय शक्ति निर्माण गर्न जरुरी रहेको छ। देशका लागि राष्ट्रिय शक्ति निर्माण गर्न एकदमै जरुरी छ। अहिले राष्ट्रिय शक्ति बनाइएन भने, एकल बहुमत आएन भने देश दुर्भाग्यमा जानेछ, दुर्भाग्य भोग्नु पर्नेछ। फेरि कथम कदाचित यिनै मान्छेहरू, यिनीहरू अहिले जनताले छानेका होइनन्, संसदले छानेको होइन। यी परमादेश लिएर जाली कृत्य ढङ्गले मुद्दा सबैभन्दा बढी जाली कृत्यहरूले जित्ने त हो नि, यी त जाली कृत्य हुन्। सरकार बनाउने संसदको कुरा अदालतमा लगेर मुद्दा जितेर ल्यायौँ भनेर प्रधानमन्त्री अदालतले हटाउँछ। संसदको के काम, प्रधानमन्त्री अदालतले नियुक्ति गर्छ। चुनावको के काम, संसदको के काम? अध्यक्ष ओलीका अनुसार नेपालको अदालतको हालत देख्दा अचम्म लाग्ने र त्यस दिन यता अदालत बेहाल अवस्थामा रहेको पनि उनले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संविधानको रक्षा गर्ने माओवादीको बढ्ता जिम्मेवारी रहेको बताएका छन्। गोर्खा काठमाडौँ सम्पर्क समन्वय समितिले हिजो बुधबार आयोजना गरेको निर्वाचन विशेष राजनीतिक वैचारिक प्रशिक्षण कार्यक्रममा उनले संविधान निर्माण गर्न माओवादीको ठूलो योगदान रहेकाले यसको रक्षा पनि माओवादीले नै गर्नुपर्ने बताएका छन्। मुलुकको आर्थिक सामाजिक रूपान्तरणका लागि संरचनागत सुधार गर्न आवश्यक रहेको जनाउँदै उनले संविधान रक्षासँगै परिमार्जन गर्ने जिम्मेवारी माओवादीको काँधमा आएको बताएका छन्। यसैगरी बुधबार काठमाडौँमा आयोजित माओवादी केन्द्रको गोर्खा काठमाडौँ सम्पर्क मञ्चको प्रशिक्षण कार्यक्रममा प्रचण्डले संविधान अपूर्ण हुँदा राजनीतिक स्थायित्व हुन नसकेको र विभिन्न मुद्दाहरू पुरै रहेको भन्दै संविधान परिमार्जन र रक्षाको सबैभन्दा बढी जिम्मेवारी माओवादीको भएको बताएका छन्। उनले माओवादीकै पहलमा मुलुकमा परिवर्तन भएको र यसलाई दिगो र समृद्ध बनाउने काम पनि माओवादीले नै गर्ने जिकिर गरेका छन्। लामो सङ्घर्षपछि जारी संविधानमा संरचनागत सुधार गर्न आवश्यक रहेको उनको भनाइरहेको छ। जनतालाई सर्वसुलभ हुने किसिमको निर्वाचन प्रणाली नहुँदा श्रमजीवी वर्ग निर्वाचनमा प्रतिस्पर्धा गर्न पनि नसक्ने देखिएको उनले बताएका छन्। प्रचण्डले मुलुकको विकासका साथै आर्थिक क्रान्ति गर्न माओवादीले नेतृत्व लिने र अबको क्रान्ति शान्तिपूर्ण हुने जिकिर गरेका छन्। नेकपा माओवादी केन्द्र त्यागेर धनकुटामा स्वतन्त्र उम्मेदवारी दिएका हेमराज भण्डारी माछा चुनाव चिन्ह लिएर मैदानमा उत्रिएका छन्। यतिखेर राष्ट्रिय झण्डा बोकेर मतदाताको घर दैलोमा भोट माग्न उनी व्यस्त रहेका छन्। पहिलो संविधान सभादेखि पछिल्लो स्थानीय चुनावसम्म गोलाकार भित्रको हँसिया हतौडाको प्रचारमा हिँडेका हेमराज सहितका धनकुटाका सबै माओवादी नेताले गठबन्धनको सिट बाँडफाँडमा असहमति जनाउँदै विद्रोह गरेका थिए। माओवादीमा रहँदा भण्डारी पोलिट ब्युरो सदस्य रहेका थिए। 14 वर्ष पुरानो चुनाव चिन्ह भन्दा आफ्नो नयाँ चिन्ह माछा चाँडै चिनिएको उनले सुनाएका छन्। उनका अनुसार सबै उमेर समूहका मतदाताले माछा चिन्ह एकैपटक चिन्न सजिलो हुँदो रहेछ। हँसिया हतौडा यस्तो सजिलो थिएन। उसो त धनकुटा खोला नदीहरूकै जिल्ला भन्दा हुन्छ। चीन उद्यम थलो रहेको अरुणदेखि कञ्चनजङ्घा क्षेत्रको पानी बटुलेर आएको तमोर धनकुटा हुँदै बग्छन्। धनकुटा र तेह्रथुमको सीमा भएर बग्ने तेलिया खोलादेखि धनकुटा र पाँचथर सीमाको नावा खोलाले पनि यस जिल्लालाई छुन्छ। लेघुवादेखि लक्ष्मी खोला पनि धनकुटाका चिनिएका खोला मध्ये रहेका छन्। खोला र नदीहरूको ट्रान्जिट धनकुटामा माछा चिनाउन भण्डारीलाई सजिलो भएको छ। उनले चुनावी एजेन्डामा पनि नदी क्षेत्रलाई जोडतोडले उठाएका छन्। अरुण करिडोरलाई भण्डारीले अघि सारेका छन्। संविधान सभा सदस्यका तमोर करिडोरको मुद्दा उठाउँदा कसैले नपताएको भण्डारीको मुद्दा अहिले मूलघाट हुँदै पाँचथरसम्म बनेको विशाल तमोर करिडोरको सडकले पताउने बनाएको छ। पछिल्लो समयमा उनी अरुण करिडोरको पक्षमा रहेका छन्। तमोर करिडोरले लय लिएकोले अबको मुद्दा अरुण करिडोर भएको र त्यसले धनकुटा मात्रै नभई पूर्वी पहाडकै मुहारमा चमक ल्याउने उनको भनाइरहेको छ। भारत चीन जोड्ने मुख्य दुई सडक यिनै करिडोर भएको पनि उनले जानकारी दिएका छन्। धनकुटामा नेपाली काङ्ग्रेसका हेभीवेट नेता सुनिल थापादेखि एमालेका स्थापित नेता राजेन्द्र राई दुवैलाई चुनावी टाउको दुखाइ भएका भण्डारीले तमोर अरुण करिडोरको मुद्दामा कुराकानी गरेका छन्। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले निर्वाचनपछि काङ्ग्रेस सभापति प्रधानमन्त्री शेरबहादुर देउवा नै प्रधानमन्त्री बन्ने बताएका छन्। उनले चुनावमा सबैभन्दा धेरै सिट काङ्ग्रेसले ल्याउने र पार्टी सभापतिको हैसियतमा देउवा नै प्रधानमन्त्री हुनुपर्ने आफ्नो पार्टीको बटम लाइन भएको पनि उनले बताएका छन्। बुधबार रिपोर्टर्स क्लबमा आयोजित साक्षात्कार कार्यक्रममा काङ्ग्रेस निर्वाचन प्रचार प्रसार समितिका संयोजक समेत रहेका डाक्टर महतोले 165 सिट मध्ये 91 सिटमा नेपाली काङ्ग्रेसका उम्मेद्वार भएकाले अन्य पार्टी भन्दा धेरै सिट ल्याउने दावी गरेका छन्। नेकपाकालीन सरकारमा नागरिकले धेरै दुःख पाएको भन्दै उनले गफ लगाउनेलाई विश्वास गर्नुभन्दा नबोलेर काम गर्नेलाई मूल्याङ्कन गर्नुपर्ने बताएका छन्। एमालेको घोषणा पत्रमा 5 वर्ष अगाडिकै योजना भएको भन्दै महतले घोषणा पत्रमा समेटिएका बुँदाहरू जनतालाई झुक्काउने भन्दा नयाँ केही नभएको टिप्पणी गरेका छन्। उनले भने 5 वर्ष अघि समेटिएका पानी जहाज, पाइपलाइन, ग्यास र रेल जस्ता कुराहरू कार्यान्वयन भन्दा पनि फगत मात्रै भएको सरकार चलाउँदा पुष्टि भइसकेको छ। एमाले र नेकपा माओवादी केन्द्रबीच एकता भएर बनेको एउटै पार्टीभित्रको अविश्वासका कारण विभाजन हुन पुगेको बहुमतको सरकार भङ्ग भएपछि बनेको नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार गठन भएपछि कोभिड नियन्त्रणका लगायत काम गरेको उनको तर्क रहेको थियो। निर्वाचन आयोगले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई हेलिकप्टर चढ्नका लागि सहमति दिएको छ। आयोगमा बुधबार निवेदन आएपछि पार्टीको खर्चमा हेलिकप्टर चढ्न सहमति दिएको आयोग स्रोतले जानकारी दिएको छ। एमालेको मुख्य प्रचारक अध्यक्ष ओली भएकाले हेलिकप्टरका लागि आयोगसँग सहमति लिनका लागि निवेदन दिएको थियो। एमाले अनुमतिका लागि आयोगमा पेश गरेको निवेदनमा अध्यक्ष ओलीसँगै अर्को एकजना पनि आवश्यकताका आधारमा रहने भनिएको आयोग स्रोतले जानकारी दिएको छ। युवा पुस्तालाई लक्षित गर्दै नेकपा माओवादी केन्द्रले र्याप गीत भोट फर प्रचण्ड रिलिज गरेको छ। सम्भवतः भोट माग्दै कुनै राजनीतिक दलले पहिलोपल्ट यसरी र्याप गीत ल्याएको छ। जगत तिरुवाको सङ्गीत र स्वर रहेको गीतलाई केशव बडुले एरेन्ज गरेका छन्। हँसिया हतौडामा भोट दिएर प्रचण्डलाई किन जिताउनु पर्छ भन्ने आधारहरू गीतमा प्रस्तुत गरिएको छ। माओवादी केन्द्रको आधिकारिक युट्युब च्यानलबाट रिलिज गरिएको गीत रिलिज अघि माओवादी नेताहरूले यसबारे सामाजिक सञ्जाल मार्फत प्रचार प्रसार गरिरहेका थिए। नयाँ शैली, नयाँ प्रस्तुति नेकपा माओवादी केन्द्रको र्याप गीत भन्दै गीत सार्वजनिक गरिएको छ। यसअघि चुनाव र राजनीतिक आन्दोलनमा जनवादी गीत मात्रै रिलिज गर्ने आम चलन रहेको थियो।
जुम्लामा नेपाली सेनाको हेलिकप्टरमा मतपत्र पुर्याइएको छ। निर्वाचन आयोगले हेलिकप्टरबाट मतपत्र सुर्खेतबाट जुम्ला ओसार्न थालेको छ। नेपाली सेना नन्दबक्स गणका गणपति रबिन थापाका अनुसार हिजो बुधबार दुई पटक नेपाली सेनाको NA 055 issue हेलिकप्टरले मतपत्र सारेको जानकारी दिएका छन्। उनका अनुसार कर्णाली राजमार्ग विपदले राम्रो नभएकाले हेलिकप्टरमा मतपत्र ल्याउनु परेको हो। काठमाडौँबाट सुर्खेत गाडीमा आएको र सुर्खेतबाट हेलिकप्टरमा जुम्ला ओसार्ने काम सुरु भइरहेको उनले जानकारी दिएका छन्। स्थानीय तहको निर्वाचनमा ठूलो ट्रकमा ल्याएका थियौं, तर यसपटक बाटो साँघुरो भएकाले हेलिकप्टरमा ल्याउनु परेको हो। जुम्लाका मुख्य निर्वाचन अधिकृत तथा जिल्ला न्यायाधीश विष्णु प्रसाद गौतमका अनुसार निर्वाचन आयोगको समन्वयमा कर्णाली प्रदेशको राजधानी सुर्खेतबाट हिजो बुधबार हेलिकप्टरमा समानुपातिक तर्फको 1,51,000 मतपत्र जुम्ला आइपुगेको छ। निर्वाचन आयोगले मतगणना स्थलमा तार जाली नलगाइने बताएको छ। हिजो बुधबार पत्रकार सम्मेलनमा बोल्दै प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले मतगणना स्थलमा तार जाली नलगाइने बताएका छन्। प्रमुख आयुक्त थपलियाले मतपत्रको सुरक्षा र गणना स्थलको सुरक्षाका लागि सीसी क्यामेरा भने राख्ने जानकारी दिएका छन्। विगतका चुनावमा मतपत्र चपाउने जस्ता घटना भएपछि मतपत्र सुरक्षाका लागि भन्दै मतगणना स्थलमा तार जाली लगाइँदै आएको थियो। यसैबीच राजनीतिक दल र उम्मेद्वारहरूले आज बिहिबारदेखि जुलुस, आमसभा र कोणसभा गर्न पाउने भएका छन्। आयोगको पूर्व निर्धारित कार्यक्रम अनुसार आजदेखि मक्सिर 2 गतेसम्म जुलुस, आमसभा र कोणसभा गर्न पाउने प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले जानकारी दिएका छन्। प्रचार प्रसारको यो अवस्थामा चुनावको निष्ठालाई जोगाएर आचार संहिताको पालना गर्न दल र उम्मेद्वारहरूलाई उनको आग्रह रहेको छ। यसैगरी निर्वाचन आयोगले सार्वजनिक पद धारणा गरेका व्यक्तिले निर्वाचन प्रचार प्रसारमा जाँदा निर्वाचन आयोगको अनुमति लिनुपर्ने बताएका छन्। बुधबार आयोगले गरेको पत्रकार सम्मेलनमा बोल्दै प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले कार्तिक 17 गतेदेखि दोस्रो चरणको चुनावी प्रचार प्रसार गर्न पाइने भन्दै सार्वजनिक पदमा आसीन व्यक्तिले निर्वाचन प्रचार प्रसारमा जाँदा आयोगको अनुमति लिनुपर्ने बताएका हुन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले नेपालमा अहिले प्रतिभा र श्रम शक्तिको पलायन द्रुत गतिमा भइरहेको प्रति दुःख व्यक्त गरेका छन्। उनले सबैलाई आफ्नै गाउँमा बसौँ बसौँ लाग्ने वातावरण बनाउनका लागि राजनीतिमा लागेको बताएका छन्। उनले बुधबार एक भिडियो सन्देश जारी गर्दै भनेका छन्, नेपालमा अहिले प्रतिभा र श्रम शक्तिको पलायन द्रुत गतिमा भइरहेको छ। हाम्रा गाउँहरू रित्तिरहेका छन्। हामीले हरेक गाउँमा मोटर, बिजुली, खानेपानी पुर्यायौँ, त्यहाँ स्कुल र स्वास्थ्य चौकी बनायौँ। सबै सुविधा गाउँमा पुर्याए पनि गाउँमा रित्तिन रोकिएको छैन। अहिले देशको सबैभन्दा ठूलो समस्या र चुनौती भनेकै युवा जनशक्तिलाई गाउँमा बस्ने वातावरण बनाउनु रहेको उनले औँलाएका छन्। गाउँमा बसौँ बसौँ लाग्ने वातावरण बनाउन म राजनीतिमा लागेको हुँ। त्यो सपना, आकांक्षा र चाहना अहिलेसम्म पूरा हुन सकेको छैन। म त्यसलाई पूरा गर्नका लागि म फेरि चुनाव लडेको छु, उनले भनेका छन्। निर्वाचन आयोगले कञ्चनपुर क्षेत्र नम्बर 1 मा नेकपा माओवादी केन्द्रका उम्मेद्वार बीना मगरलाई 25 जना भन्दा बढी साथमा लिई घर दैलो कार्यक्रम गरेको भन्दै स्पष्टीकरण सोधेको छ। मगरले निर्वाचन क्षेत्र अन्तर्गतको बेलौरी नगरपालिकामा निर्वाचन आचार संहिता विपरीत हुने गरी 25 जना भन्दा बढी साथमा लिई घर दैलो कार्यक्रम गरेको र उक्त विषय आफ्नै फेसबुक पेजबाट समेत सार्वजनिक भएको विषयमा उजुरी परेपछि आयोगले स्पष्टीकरण सोधेको छ। मगरलाई पत्र कुनै माध्यमबाट प्राप्त भएको 24 घण्टाभित्र निर्वाचन आयोग वा प्रदेश निर्वाचन कार्यालय कैलालीमा प्राप्त हुने गरी स्पष्टीकरण पेश गर्न निर्देशन दिएको छ। स्पष्टीकरणमा भनिएको छ, तपाईबाट निर्वाचन आचार संहिताको प्रतिकूल हुने गरी बेलौरी नगरपालिकामा निर्वाचन प्रचार प्रसार तथा घर दैलो कार्यक्रम भएको छैन भन्ने आधार कारण के छ? तपाईले निर्वाचन आचार संहिताका उल्लेखित व्यवस्थाको प्रतिकूल हुने गरी निर्वाचन प्रचार प्रसार तथा घर दैलो कार्यक्रम गरी निर्वाचन आचार संहिताको उल्लङ्घन गरेको अवस्थामा तपाईलाई निर्वाचन आयोग ऐन 2073 को दफा 23 को उपदफा 3 र 4 बमोजिम कारबाही किन हुनु नपर्ने हो भनी स्पष्टीकरण सोधेको छ। नेकपा एमालेको तर्फबाट मकवानपुर क्षेत्र नम्बर 1 का उम्मेद्वार कमल थापाले एमाले नजिते देशको अवस्था श्रीलङ्का भन्दा खराब हुने दावी गरेका छन्। राप्रपा नेपालका अध्यक्ष थापाले एमालेको जितले मात्र मुलुक समृद्ध बन्न सक्ने दावी गरेका छन्। हेटौँडा उपमहानगरपालिका वडा नम्बर 5 मा भएको चुनावी कार्यक्रममा बोल्दै थापाले 5 दलीय गठबन्धनको सरकारसँग देश चलाउने कुनै पनि भिजन र इच्छा शक्ति नभएको औँलाएका छन्। त्यसकारण उनीहरूले जिते देशको अवस्था जर्जर हुने र श्रीलङ्काको अवस्थामा पुग्ने उनले बताएका छन्।
पाँच दलीय गठबन्धन भनेको छ, पाँचै पार्टीको घोषणापत्र सार्वजनिक गरिएको छ। गठबन्धनले जितेको अवस्थामा कुन पार्टीको घोषणापत्र कार्यान्वयन गर्ने गठबन्धन दलले यस्ता झुटाका खेती गरेर जनता झुकाउने काम पाँच दलीय गठबन्धनले गरिरहेको छ। भरममा नपर्न म सबैलाई आग्रह गर्दछु, उनले भने। उनले एमाले विरुद्ध बनेको पाँच दलीय गठबन्धनले चुनाव जिते देश अस्थिरता र भ्रष्टाचारको दलदलमा फस्ने समेत बताए। पाँच दलीय गठबन्धनले सत्तामा पुग्न र कुर्सीमा बस्न विदेशीसँग सहयोग मागिरहेको उनको भनाइरहेको छ। थापाले यो पटक देश बनाउने र देश बिगार्ने बीचको प्रतिस्पर्धा रहेको उल्लेख गरेका छन्। केपी ओलीको सरकारले सयौं गुणा राम्रा काम गरेको भन्दै उनले देशलाई बचाउन एमाले जिताउनु बाहेक अर्को विकल्प नभएको बताएका छन्। थापाले आफूले चुनाव जित्ने हेटौँडालाई देशकै नमुना राजधानी बनाउन पहल गर्ने समेत बताएका छन्। गृहमन्त्री बालकृष्ण खाँडले निर्वाचन बिथोल्ने अधिकार कसैलाई नभएको बताएका छन्। बुधबार बुटोलमा आयोजित लुम्बिनी प्रदेश स्तरीय सुरक्षा बैठकलाई सम्बोधन गर्दै गृहमन्त्री खाँडले सन्तुष्टि जाहेर गर्ने अधिकार सबै नागरिक र दललाई भए पनि निर्वाचन बिथोल्ने अधिकार कसैलाई नभएको बताएका छन्। वर्तमान अवस्थाप्रति केही असन्तुष्टि जाहेर गर्दै मूलधारको राजनीति भन्दा बाहिर रहेका दलहरूलाई पनि राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउन सरकारले पहल गरिरहेको उनले बताएका छन्। सबैको साझा प्रयत्नमा आगामी निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न हुने उनको भनाइरहेको थियो। गृहमन्त्री खाँडले स्थानीय तहको निर्वाचन सम्पन्न गर्न सबैको सहयोग रहेकाले आगामी निर्वाचन पनि सबैको सहयोगमा शान्तिपूर्ण हुने बताएका छन्। उनले नागरिकको जीवन रक्षा गर्नु सरकारको पहिलो दायित्व भएको जनाउँदै नागरिकको सुरक्षा र सम्पत्तिको रक्षाका लागि सरकार सधैँ प्रतिबद्ध रहेको उल्लेख गरेका छन्। नागरिकको जीवन र सम्पत्तिको रक्षा गर्ने कार्यमा सुरक्षा निकायले 24 घण्टा खटेर महत्त्वपूर्ण भूमिका निर्वाह गरेको जनाउँदै उनले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र राष्ट्रिय अनुसन्धान विभागलाई धन्यवाद दिएका छन्। विप्लवले माओवादीको हालै सम्पन्न महाधिवेशनबाट आगामी निर्वाचन बहिष्कार गर्ने अभियान चलाउने घोषणा गरेको छ। नेकपा एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य एवं गठबन्धनको तर्फबाट मकवानपुर 2 का उम्मेद्वार विरोध खतिवड़ाले आफू र माधव नेपाललाई हराउन केपी शर्मा ओलीले 10 करोड दिएर मान्छे खटाएको दावी गरेका छन्। मकवानपुरको हेटौँडामा भएको कार्यक्रममा बोल्दै खतिवड़ाले आफूलाई हराउन केही व्यक्तिहरू केपी ओलीले पठाएको पैसा बोकेर परिचालन भएको सूचना आफूले पाएको बताएका छन्। विरोध र माधवलाई जसरी पनि यो चुनावबाट हराउनुपर्छ भनेर केही मान्छे लागि परेको सुनेको छु, खतिवड़ाले भने। एमालेका अध्यक्ष केपी ओलीबाट 10 करोड रुपियाँ बुझेर केही मान्छे मलाई हराउन लागेका छन्। अरे खतिवड़ाले आफूलाई हराउन एमाले अध्यक्ष ओलीले जति पनि खर्च गर्न तयार रहेका छन् भन्ने कुरा सुन्नमा आएको बताएका छन्। पैसा बुझेर हराउन लागेकाहरू मेरा गोप्य कुरा तथा कमजोरी पत्ता लगाउन खटिएका छन् भन्ने सुनेको छु, खतिवड़ाले भने। खतिवड़ाले मकवानपुरमा आफूहरू गठबन्धनका उम्मेद्वार रहेकाले काङ्ग्रेस माओवादीका मतदाताहरूलाई भ्रममा नपर्न आग्रह गरेका छन्। कतै काङ्ग्रेस त कतै माओवादी केन्द्रबाट उम्मेद्वार छैनन् भनेर भ्रमहरू छरिएको छ, खतिवड़ाको भनाइ छ। हामी शेरबहादुर प्रचण्ड र माधव नेपालको नेतृत्वमा बनेको गठबन्धनको साझा उम्मेद्वार रहेका छौँ। खतिवड़ाले मकवानपुरमा एमालेबाट जितेका करिब आधा दर्जन वडा अध्यक्षहरूले आफूलाई सहयोग गर्न लागेको दावी समेत गरेका छन्। खतिवड़ाले भने उनीहरूको नाम भनौँ भने अरिङ्गालले मुख सुनिने गरी हान्लान्। खतिवड़ाले ती वडा अध्यक्षहरूको नाम अहिले भन्दा उनीहरूमाथि असुरक्षा हुने समेत दावी गरेका छन्। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको अभियोगमा हिजो बुधबारदेखि थुनछेक बहस सुरु भएको छ। थुनछेक बहसको पहिलो दिन हिजो काठमाडौँ जिल्ला अदालतमा प्रतिवादीको तर्फबाट दुई कुरामा जोड दिएको सन्दीप पक्षका वकिल मुरारी सापकोटाले जानकारी दिए। उनले जबरजस्ती करणीको अभियोग दर्ता गराएकी किशोरीको अभियोग पुष्टि हुने प्रत्यक्ष प्रमाण अभियोजन पक्षले पेश गर्न नसकेको बताएका छन्। उनले पीडित भनिएकी व्यक्तिको वास्तविक उमेर, नागरिकता वा जन्मदर्ता केलाई आधार मान्ने भन्ने बारेमा पनि वकालत गरेको बताएका छन्। उनले आफूहरूले पीडित भनिएकी किशोरीको उमेर जन्मदर्तालाई आधार मानेर वकालत गर्नुपर्नेमा जोड दिएको पनि बताएका छन्। नागरिकता जागिर खानलाई सहज बनाउनका लागि घटाएर बनाइने प्रचलन रहेकाले जन्मदर्तालाई नै आधार मान्नुपर्ने कुरामा जोड दिएको पनि बताएका छन्। उनले भने आज विशेष गरी प्रतिवादीको तर्फबाट काठमाडौँ जिल्ला अदालत समक्ष हामीले दुईवटा विषयवस्तु जोरदार रूपमा उठायौं। पहिले कुरा जुन जबरजस्तीकरणीको वारदात भयो भनेर अभियोग आएको छ, त्यो अभियोग पुष्टि हुने प्रत्यक्ष प्रमाण अभियोजन पक्षले पेश गर्न सकेको अवस्था छैन भन्ने विषय हामीले उठायौं। पीडित भनिएकी व्यक्तिको वास्तविक उमेर कुनलाई मान्ने, जन्म दर्तालाई मान्ने वा नागरिकतामा भएको उमेरलाई मान्ने, किनभने नागरिकता पछि बनेको कागज भयो, जन्मदर्ता मौकामा बनेको कागज भयो, नागरिकता बनाउँदा पछि जागिर खानलाई सजिलो हुन्छ भनेर घटाएर बनाउने आम प्रचलन रहेको छ। त्यसले गर्दा हाम्रो जोड जन्म दर्तालाई नै आधार मान्नुपर्नेमा जोड रहेको छ। बुधबारदेखि सुरु भएको थुनछेक बहस नसकिएकाले हेर्दा हेर्दैमा राखिएको छ।
भारतीय क्रिकेटर विराट कोहली टी20 विश्वकप इतिहासमा सर्वाधिक रन बनाउने खेलाडी बनेका छन्। अस्ट्रेलियामा भइरहेको आइसिसी टी20 विश्वकप अन्तर्गत हिजो बुधबार बङ्गलादेश विरुद्ध अभिजित 65 रन बनाएका कोहलीले सन् 2014 देखि श्रीलङ्कन क्रिकेटर माहेला जयवर्धनेको नाममा रहेको 1016 रनको कीर्तिमान तोडेका छन्। बङ्गलादेशसँग खेल्नु अघि विराटले 1001 रन बनाएका थिए। उनले 16 रन बनाएपछि जयवर्धनेलाई पछि पारेका हुन्। सातौं ओभरको पाँचौं बलमा तस्किन अहमदको बलमा 1 रन लिएपछि टी20 विश्वकपमा सर्वाधिक रन बनाउने खेलाडी बनेका छन्। कोहलीले टी20 विश्वकपमा 25 खेल खेल्दै 1065 रन बनाएका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।